बेहोसीको अवस्थामा ढलिरहेका श्रीमानलाई स्याहार सुसार गरेर बसिरहेकी थिइन् भुन्टी। तर बिचरा भुन्टीको जिन्दगीमा ससुरा गाउँबाट आउने बित्तिकै भुइँचालो आए जत्तिकै। राम्रो कर्म गरे निकै राम्रो फल पाइन्छ भन्थे, हो रहेछ। त्यो अवस्थामा भुन्टीलाई सबैले गाली गरिरहेको र अपहेलना गरिरहेको सारा कुरा देखेपछि भूपेन्द्रका बा अर्थात् ससुरा बाको भने मनले मानेन। छोरी भन्दा धेरै माया गरेर राखेकी बुहारीलाई त्यहाँ नोकरलाई भन्दा धेरै काम लगाइन्थ्यो र नोकरलाई भन्दा धेरै हेपिन्थ्यो। त्यो सारा कुरा देख्न सकेनन् भूपेन्द्रका बाले। भूपेन्द्रलाई लिएर भुन्टीलाई माग्न जाँदा गरेका बाचा कसमहरू र उसलाई दिएका वचनहरू पुरा गर्न नसकेका भूपेन्द्रका बाले भने अब भुन्टीलाई यहाँ राख्यो भने अरू धेरै झन् साह्रो तनाव दिनेछन् यिनीहरू। त्यो तनाव दिन दिनदिनै खप्न लगाउनुभन्दा बरु भुन्टीलाई त्यो घरबाटै जान अनुरोध गरे राम्रो हुने रहेछ भन्ने कुरा निकै कुरा बुझेर र महसुस गरेर मात्र भुन्टीलाई त्यो घर छोडेर जान भनेका हुन् ससुरा बाले। र भुन्टीले पनि गलत सोचिरहेकी पक्का पनि हुन सक्छ, तर बिचरा ससुरा बुहारी बुहारीको दर्जामा राख्न नसकेको र छोरीलाई छोरीको दर्जामा राख्न नसक्दा भुन्टी जस्ती इमान्दार बुहारीले यो दुःख भोग्नु परिरहेको छ भन्ने कुरा महसुस गरिरहेका छन्। आफ्नै छोरा गतिलो नभएपछि बुहारी यति राम्री पर्दा पनि सम्हालेर राख्न सकिएन। कतिसम्म दुःख छ भन्दै आफूलाई आफै धिक्कार मानिरहेका थिए। बुहारी, तिमीलाई मैले बुहारीको रूपमा होइन छोरीको रूपमा हेरेको थिएँ। यो जन्ममा यस्तै भयो, अर्को जन्ममा मेरी छोरी भएर आउनु। यो जन्ममा दिन नसकेको तिम्रो दर्जा र तिमीलाई माया अर्को जन्ममा छोरी भएर आएपछि अवश्य दिनेछु। यो चोटिलाई मलाई पनि माफ गरिदेऊ है भन्दै मनमा नै आँखाभरि आँसु बनाएर सोचिरहेका हुन्छन्। र भुन्टीको पनि अब ससुरा बाले नै जा भनिसकेपछि अर्को विकल्प हुँदैन। अब नभएपछि भुन्टीले गर्ने के त? अब जे हुन्छ राम्रैको लागि हुन्छ भनेर होला सायद भुन्टीले आफ्नो ससुरासँग बिदाईका हातहरू हल्लाउँदै शिर झुकाएर निहुराएर ससुरालाई ढोगेर त्यहाँबाट बाटो लाग्छिन् र आफ्नो श्रीमानको पनि खुट्टामा समाउँदै दुईटै खुट्टालाई ढोगेर त्यहाँबाट भुन्टी आफ्नो गन्तव्यतर्फ लाग्छिन्। पाइलाहरू अघि बढ्दै थिए। मन भूपेन्द्रको मायाप्रति झन्झन आकर्षित हुँदै थियो। तर ससुराले बोलेका शब्दहरूले भुन्टीलाई रोकिन बाध्य गराएन, अघि बढ्न बाध्य गराइरहेको थियो।